यहाँ धरान उपमहानगरपालिकामा सामाजिक अभियन्ता राजेश खिमदिङ सर आइसक्नु भएको छ। सर स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
हेर्नु त पुरा पेनमा धुलै धुलो होइन। हजुर अहिले कहाँ काम गरेर पो आउनुभयो? हजुर
होइन, काम चाहिँ गरेको होइन, अब आउँदा हाम्रो बाटोघाटो त्यस्तै छ, धुलो मैलो लागि नै हाल्छ होइन। अब सरसफाइ गरेर चिटिक्क भएर हिँड्ने पनि अब अलिकति समय छैन होइन, त्यस्तै हो।
हजुर, त्यसै गरिकन धरान उपमहानगरपालिकामा आउनुभएको छ होइन। पक्कै पनि मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि विशेष के थियो होला, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
यो विषय भनेको अब धरानको सहकारीको विषयमा हामी कुरा गर्न आएका छौँ होइन। अब समस्याग्रस्त लगायत विभिन्न विषयहरूलाई चाहिँ लिएर हामी जाँदैछौँ र अब हामी सल्लेरी सहकारीलाई पनि समस्याग्रस्त घोषणा गरिदिन हुनका लागि अनुरोध गर्न हामी जाँदैछौँ।
पीडितहरूले चाहिँ अब तपाईँहरूले यत्रो आन्दोलन गरिरहेको हुन्छ, पीडितहरूले चाहिँ लगभग कहिलेसम्म चाहिँ उहाँहरूको पैसा फिर्ता हुन्छ होला सर?
अब पीडितहरू सचेत भइदियो भने, उहाँहरू सडकमा निस्किदियो भने, पीडितहरूले बुझिदियो भने 2-3 वर्षभित्रमा हामी पैसा फिर्ता गराउन सक्छौँ। 2-3 भित्रमा, किनभने हामीले कानुनको अध्ययन गरिसकेका छौँ र कसरी पैसा फिर्ता हुन्छ, कबाट असुल्ने, यिनीहरूले कहाँ कहाँ पैसा कसरी लुकाउँछन् भन्ने कुरा सबै थाहा छन्। त्यो कारणले पैसा हामी पीडितहरूले बुझिदिएको खण्डमा 2-3 वर्षभित्रमा हामी पैसा फिर्ता गराउन सक्छौँ। यो चाहिँ ग्यारेन्टी हो।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको चाहिँ जुन तपाईँहरूको आन्दोलन छ होइन, तपाईँहरूको माग छ, मेयर साहबले चाहिँ के भन्नुहुन्छ त हर्क साम्पाङज्यूले?
अब मेयरहरूको साम्पाङले गर्छु, म गर्छु गर्छु भनिराख्नु भएको छ, गरिदिनै राख्नु भएको छ, समर्थनमै हुनुहुन्छ, गर्नु नै हुन्छ भन्ने हामीलाई आशा छ।
समर्थनमै हुनुहुन्छ उहाँ। त्यसै गरिकन हाम्रो राजेश सरको चाहिँ धेरै फ्यान फलोवर्स पनि छ होइन।
हजुर।
अस्ति खुसीको कुरा चाहिँ होइन, मेयर हर्क साम्पाङज्यूले संस्कृति पार्टी पनि खोलिसक्नु भएको छ, चुनाव चिन्ह माटो।
हो
अब म सदस्य लिनु पर्यो संस्कृति पार्टीमा भनेर तपाईँले फेसबुकमा लेख्नु भएको छ, निकै चर्चाको विषय भयो होइन, यो विषयमा भनिदिनुहोस् न।
हो हो हो। त्यो अब उहाँले पार्टी खोलेपछि उहाँलाई साथ दिनुपर्छ भन्ने नै हो र आउने 2000 फागुन 21 गतेको चुनावमा चाहिँ उहाँ प्रधानमन्त्री होस् भन्ने पनि म चाहन्छु र अग्रिम शुभकामना पनि दिन चाहन्छु। र म पार्टीमा सामेल भए पनि नभए पनि उहाँको लागि सपोर्ट समर्थन छँदैछ। तर राजेश खिमदुङ धरानी जनताहरूको पीडा समस्यालाई चाहिँ आवाज बुलन्द गरि नै रहन्छ।
तर धेरै देश विदेशका आदरणीय जनसमुदायज्यूले होइन, अनि एकदम मेयर हर्क साम्पाङज्यूलाई मन पराउने, राजेश खिमदिङ सरलाई मन पराउने दर्शकबिनहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि संस्कृति पार्टीमा चाहिँ राजेश सर आउनु पर्यो, मेयर साहबसँगै मिलेर अगाडि बढ्नु पर्यो भन्छ नि।
म चाहिँ के भन्छु भने मेरो विचार चाहिँ कस्तो छ भने एकजना हर्क साम्पाङ छ होइन, अर्को कुलमान घिसिङ छ, बालेन छ होइन। उहाँहरू तिनजना नमिलेसम्म यी ठुलो शक्तिसँग लड्न सकिँदैन। एमाले, काङ्ग्रेस, माओवादी जस्ता यी ठुला ठुला भ्रष्टाचारहरू जडा गारेर बसेका छन्, एक्लैले सम्भव छैन। त्यो कारणले सबै मिल्नुपर्छ, यी तिनजनै व्यक्तिलाई चाहिँ उठाउनुपर्छ भनेर म चाहिँ भन्छु।
अनि फेरि अब अहिले सोसियल मिडियामा चर्चा परिचर्चा भइरहेको छ होइन, जुन यहाँ अहिले जेनजीबाट बनेको सरकार थियो, सुशीला कार्की सरकार, यो ढालेर चाहिँ पुरानै बिउताउने जस्तो जस्तो कुरा आएको छ, के रहेछ हौ राजेश सर?
होइन, अब अहिलेको सरकार कमजोर भयो भने बिउताउन पनि सक्छ, तर अहिलेको सरकार दह्रो हुनु पर्यो, यो दह्रो हुनु पर्यो, जेनजीहरूको चाहना, जनताहरूको सोच विचार अनुसार काम गर्न सक्नु पर्यो होइन।
बेर लगाउँदैन? तपाईँलाई चाहिँ के लागिरहेछ त, बिउताउँछ या बिउताउँदैन?
होइन, त्यति सजिलो छैन त्यति, किनभने जनता सचेत भइसकेका छन्। फेरि बिउतायो भने, आयो भने फेरि जनताले उठेर खेच्छ यिनीहरूलाई होइन, फेरि सिंहदरबार जलाउँछ। अनि यी फटाहरू जिउछाराहरूले सिंहदरबारमै बसिराख्नुपर्छ भन्ने के छ? लु हजुर, हामीले गल्ती गरेछौँ, अब हामी सचिन्छौँ, तपाईँहरूले चलाउनुहोस् भनेर छोडिदिनु परेन एमाले, काङ्ग्रेस, माओवादीको शीर्ष नेताहरूले। खालि जनतालाई नै उल्टो जति सक्दो हुन्छ सत्तामा पुगेर लुट्ने मात्रै काम गर्ने। तिमीहरूको अरबौँ अरब खरबौँ खरब पैसा छ त, बाँच्छौ त, भोगे त मर्दैनौ, जनता हो नि त भोगे मर्ने। अनि त्यो कारणले गर्दा यी अपराधीहरू यस्तो अपराध काम नगर, तपाईँहरूले छोडिदिनुहोस्, आनन्दसँग बसेर खानुहोस् है। त्यहाँ माथि किन पुग्ने भन्दाखेरि त उनीहरूको, म भन्छु के, यिनीहरूको चाहिँ मान्छेको रूपमा जुन रूप चाहिँ मान्छेको भित्री आत्मा चाहिँ यिनीहरूको राक्षस शैतानको छ क्या। अनि उनीहरूले सिंहदरबारमा पुगेर जनतालाई दुःख पीडा समस्या नदिएसम्म उनीहरूको आत्माले शान्ति पाउँदैन। त्यो कारणले उनीहरू मान्छे मारेर हुन्छ कि अरबौँ खर्च गरेर हुन्छ कि ढाँटेर हुन्छ कि लाटा लाटी सिधा सादालाई ढाँटेर झुक्काएर हुन्छ कि के गरेर हुन्छ, उनीहरू सिंहदरबार पुग्नु छ, पुग्नु छ। त्यो के को लागि?
जसरी पनि।
जनतालाई उको लागि। यिनीहरू जतिको ठुलो अपराध यो संसारमा कसले गरेको होला भन्नुहोस् त।
अनि राज सर अब के छ त, अब ठ्याक्कै अब मेयर साहबसँगै मिलेर जाने सम्भावना कतिको छ राज सरको?
अब उहाँले चाहेको खण्डमा सम्भव छ, अब उहाँले नचाहेको
अब पहिला मेयर हर्क साम्पाङज्यू मेयर नहुँदा पनि साथी नै हुनुहुन्थ्यो होइन, अब अहिले संसदीय पार्टी आइसक्यो पार्टी, अनि यो पार्टीमा चाहिँ अब सँगै जाँदा राम्रो हुन्थ्यो भन्ने पनि छ नि त दर्शकबिनहरूको।
उहाँलाई मैले अब यस्तो छ, अब सँगै जाँदा राम्रो। उहाँलाई राजेश खिमदुङले हिजो निस्वार्थ रूपमा सपोर्ट गरेकै हो, उठाएकै हो होइन। अब
अघि तपाईँले पनि भन्नुभयो एक्लै एक्लै लडेर हुँदैन, ग्रुपै हुनु पर्यो, हामी सबैजना मिल्नु पर्यो।
हो त्यसको लागि अब हाम्रो मेयर साहबले लु मिलेर जाउँ, तपाईँले यो अगाडि बढाउँ भन्नुहुन्छ भने ठिकै छ होइन, त्यसमा पनि हामी तयार छौँ।
अनि मेयर साहबले त सबैजना आउनु भनेर आह्वान गरिसक्नु भएको छ नि त राज सर।
गरिराख्नु भएको छ होइन, फेसबुकमा आह्वान गर्नु।
अब के छ त राजा सरको मनको यसो विचार पनि सुनिदिउँ न।
अब यस्तो छ, अब म राजेश खिमदुङ मेयर साहबको पार्टीमा लागिसकेपछि धराने जनताहरूको 40,000 भन्दा धेरै पीडितहरूको आवाज कसले उठाउने, कसले बोल्ने होइन? पार्टीकोहरूले त बोल्दैन, बोल्नु दिँदैन पनि होइन।
पार्टीमा लागेर बोल्नु मिल्दैन,
खोइ मिल्छ होला, तर म चाहिँ अब स्वतन्त्र भएरै या चाहिँ धरानमा चाहिँ बोल्न चाहिँ मलाई चाहिँ इच्छुक छु भनौँ न होइन। अब पार्टीमा लागेपछि पार्टीको काम गर्दा गर्दा उता समय बित्ला होइन, अनि टाइम नहोला होइन, कहिले खोटाङ पुग्नु पर्ला, कहिले भोजपुर पुग्नु पर्ला होइन, यी समस्याहरू छन् नि त।
ए टाइम नहोला भन्ने कुरा।
त्यो कारणले के हो भन्दाखेरि अरू देशको ठुला भन्दा पनि छँदैछन् होइन, धराने जनताहरूको चाहिँ समस्याको समाधान हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
राज सर त्यसै गरी सुशीला कार्की सरकार छ होइन, एक महिना बितिसक्यो होइन, कस्तो अनुभूति पाउनुभयो राज सर र जनताले कस्तो अनुभूति पाइरहेको छ
हो हो सुशीला कार्कीले अहिलेसम्म ठिक ठिकै नै गरिराखेको छ, 100% सही गरिराखेको छ भन्न चाहिँ मिल्दैन। 50% चाहिँ राम्रै काम गरिरहेको छ, 50% चाहिँ, 100% चाहिँ होइन, 50% चाहिँ राम्रै काम गरिरहेको छ
राज सर? नि अब हजुरले सहकारी सम्बन्धी आवाज पनि उठाइराख्नु भएको छ होइन। अर्को कुरा चाहिँ अब सुकुम्बासी बस्ती सम्बन्धी चाहिँ के छ तपाईँको धारणा, कति अति विपन्नहरू छ होइन, होइन कतिपय।
होइन। यस्तो यो चाहिँ यस्तो छ, सुकुम्बासी बस्ती चाहिँ कस्तो भन्दाखेरि सरकारले जानी जानी सुकुम्बासी बनाएका हुन्, जानी जानी गरिब बनाएको हुन्। व्यवस्थित तरिकाले बस्ती बसाउनु पर्छ र सबै सुकुम्बासी बस्तीको चाहिँ धनी पूर्जा सरकारले दिनुपर्छ। त्यो सरकारको हातमा छ, भगवान्ले त दिने होइन है। त्यो कारणले गर्दाखेरि अब जनताले चाहिँ सही र सत्य मान्छे बुझ्नुपर्छ। फेरि हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि जुनै जोगी आए पनि कानै चिरुवा भन्ने एक किसिमको कहानी छ। यहाँ चाहिँ नबुझेको रहस्य चाहिँ के छ भन्दाखेरि एउटा उदाहरणको लागि राजेश खिमदुङ एमालेमा गइसकेपछि पार्टीका शीर्ष नेताहरूको इसारा पालन गर्नुपर्छ, काङ्ग्रेसमा गयो भने पार्टीका शीर्ष नेताहरूको इसारा पालन गर्नुपर्छ है। अनि त्यहाँ जति नै राम्रो गए मान्छे गए पनि काम गर्न सक्दैन। त्यो कारणले के हो भन्दाखेरि पार्टी चलाउने व्यक्ति कस्तो छ भन्ने कुरो बुझेर चाहिँ जनताहरू लाग्नुपर्छ। नभए उहिले यो सुकुम्बासी फुकुम्बासी भन्ने चिज केही पनि हुँदैन होइन क्या। यो सुकुम्बासी बस्ती बसाउने नै एमाले काङ्ग्रेस माओवादी होइन, उनीहरूले भित्री रूपमा अघोषित रूपमा काम गरेका होइनन्। त्यो कारणले गर्दाखेरि अब जनताहरू, नेपाली जनताले सुख शान्ति समृद्धि पाउने हो भने यी ठुला दलहरूलाई त्याग्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
अब राज सर अब धरान भने तपाईँ हामी सबैलाई थाहा भयो 20वटा वडा छ होइन, अनि धरान विकसित सहर पनि हो भन्छन् होइन। अब अझै यहाँ चाहिँ तपाईँको पर्यटकलाई भित्राउनको लागि होइन, देश विदेशका पर्यटनहरूलाई भित्राउनको लागि, पर्यटन प्रबन्धनलाई यसलाई बलियो बनाउनको लागि धरानमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
पर्यटन भित्राउनका लागि अब धरानमा अहिले अब पार्कहरू त बनिसकेका छन् होइन, बन्ने क्रम छ, बनिरहेका छन्। अरू पनि थुप्रै छन् होइन। अब जस्तै धार्मिक स्थलहरू छन्, यसलाई कसरी चाहिँ अब विज्ञहरूको सल्लाह सुझाव लिएर काम गर्नुपर्ने हुन्छ होइन।
नमस्कार नमस्कार।
विज्ञहरूको सल्लाह सुझाव लिएर चाहिँ काम गर्यो भने धेरै राम्रो हुन्छ होइन। केवलकारहरूको सम्भावनाहरू छ होइन, थुप्रै छ, बाटोघाटोको समस्याहरू छ होइन। पैदल यात्राको लागि माथि पहाडी क्षेत्रमा हामीले लानुपर्छ होइन।
पैदल यात्रा कसरी हुन्छ, ती चिजहरू थुप्रै छन् भनौँ न।
र सर त्यसै गरिकन अब धराने भने चाहिँ धराने कालो बङ्गुर होइन, एक जमानाको फेमस, अहिले अस्तित्व गुम्दै गरेको देखिन्छ। अब यो अस्तित्व फर्काउनको लागि तपाईँ विचारमा के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, अब यो काले बङ्गुरको लागि अब कृषकहरूलाई सपोर्ट गर्नुपर्छ सरकारले, होइन?
धराने कालो बङ्गुरको अस्तित्व
सरकारले सपोर्टै नगर्ने हो भने के गर्ने, होइन? मर्छ। अब मैले एउटा उदाहरणको लागि 15-20 वटा सुँगुर पारेँ, भरे सबै मर्छ, सरकारले 1 रुपियाँ सहयोग गर्दैन, होइन? अनि के गर्ने, कसरी उठ्ने?
कसरी उठ्ने?
अनि घाटा जाँदैन। फेरि नेपालमा चाहिँ कस्तो रहेछ भन्दाखेरि सरकारले चाहिँ अनुगमन गर्दैन चारो सम्बन्धी। अनि के गर्छ रहेछ भन्दाखेरि अब नेपालमा दबाईहरू हुन्छन् पशु पक्षीलाई दिने, त्यो दबाईले पनि काम नगर्ने क्या। मतलब यहाँबाट के बुझिन्छ भन्दाखेरि ती दबाईहरू पनि डुप्लिकेट आउँदैछ, होइन? नेपाली जनता ठगिँदैछ। अनि है चारो आउँछ, चारोबाटै बिमार भएर मरिरहेछ, चारो दियो, त्यो चारोबाट सुँगुरहरू मरिरहेछ। त्यसको अनुगमन खोइ गरेको सरकारले, अनुसन्धान खोइ गरेको सरकारले? त्यो कारणले गर्दाखेरि अब जनताहरूले चाहिँ बुझ्नु पर्यो, यस्ता शासकहरूलाई चाहिँ साथ दिनु भएन।
र सर त्यसै गरिकन यो समाजले चाहिँ नेता जन्माउने हो कि नेताले चाहिँ समाज परिवर्तन गर्ने, तपाईँको विचारमा के छ?
होइन, यस्तो जनताले चाहिँ नेता जन्माउने हो। अहिलेसम्म नेता जन्माए कस्ता भन्दाखेरि चोर फटा भ्रष्टाचारी, राम्रा मान्छेलाई जन्माएन, साथ दिएन। त्यो कारणले जनताको हातमा छ। नेता जन्माउने भनेको जनताको हातमा छ।
ओके, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई राजा?
अनि जाँदा जाँदै म के भन्छु भने सारा नेपाली जनताहरू सचेत हुनु होला, सचेत हुनुपर्छ र तपाईँहरूले सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला र यो भिडियो तपाईँहरूले सेयर गरेर पनि सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।
राजेश सर यहाँ।